बाटोमा आउँदै गर्दाखेरि दुई बल्ड्याङ ड्याङ्गै लडियो।
सबिन दाईको अब यहाँ स्किल हेर्नुपर्ने हुन्छ नि।
यो ल चिप्लो छ बाटो।
कटेर हेर्नु।
हिउँ परेको बेला ट्रेनको लिक यस्तो हुन्छ है ल। यो चाहिँ ट्रेन चल्ने ठाउँ हो, ट्रेनको लिक। ल पुरानो ट्रेन चलिरहेछ। यो जापानको फेमस रेडिमेड भात है, ओनिगिरी। यो घरैबाट बनाएर ल्याए नि हुन्छ होला जस्तो लाग्यो यार। भातमा डल्लो बनाउने, अन्डा सन्डा हाल्ने होइन, प्याज स्याज हाल्ने अनि पोका पारेर ल्याउने क्या।
चामलमा बहुत भिटामिन कार्बोहाइड्रेट छ।
यसलाई परिहाल्छ 160 रुपियाँ। बिहानदेखि परेको हिउँ होइन, बिहान यहीँबाट सुरु भएको ब्लग चाहिँ यी हिउँमै आएर टुङ्गियो भनेपछि कति चिसो होला अनुमान गर्नुहोस् त तपाईँहरू आफै। हिजो चाहिँ कामबाट फर्किँदाखेरि योदोबासीसम्म त सकुशल आइयो, किनभने गाडीमा आइएको थियो होइन। अनि बाटोमा आउँदै आउँदै गर्दाखेरि चाहिँ साइकल लाने तिमी, बाटोमा आउँदै गर्दाखेरि दुई बल्ड्याङ ड्याङ्गै लडियो। त्यस कारणले आज चाहिँ मैले साइकल हाँक्ने आँट गरिनँ है। Let's see, किनभने हिउँ यसरी परिरहेछ सेन्दाईमा अहिलेसम्म के बाक्लो हिउँ। अनि तल सुनिल भाइ, सुनिल हात हल्लाउ, सुनिन्छ? बोलेको सुनिन्छ नि? ल जाउँ, तिमी के हाँक्ने कि लाने? डोर्याएर जाउँ ल। अब भाइ र म जाँदैछौँ स्कुल। यो हाँक्ने आँटै छैन किनभने हिजै दुई बल्ड्याङ लडिसकेँ। आज मङ्गलबार हो अनि फेब्रुअरी 18। ल जाउँ स्कुलतिर। दुई दिन चाहिँ यस्तो गर्मी भएको थियो कि दुई दिन गर्मी भइसकेपछि यो चाहिँ हिउँ परेको हो। अनि क्यालेन्डर अनुसार अस्तिदेखि नै चाहिँ गर्मी महिना सुरु भइसक्यो जापानमा। के भन्छ त्यसलाई, आकी साकी, आकी भनेको के हो, वसन्त ऋतु लागिसक्यो है।
त्यही नि परेर।
यद्यपि ए हिउँ पर्यो। हिउँ उडाउँदा एकचोटि हातले पन्जाले केही फरक पर्दैन, कस्तो देखिरहेछ। ल भाइले अब हिउँ उडाउँछ यहाँ होस्टेल अगाडि। ल वाउ, ल ल ल ल लास्ट एकचोटि। हात चिसो भइसक्यो। ल लागौँ स्कुलतिर भाइ सुनिल चन्द। ल स्कुलतिर लागौँ, साइकल लगिँदैन आज। हैट आम्बोइ, के हो तिमी डर छैन केटाहरूलाई? हिजो दुईचोटि लडिसकेँ म यहाँ चिप्लोमा। राई बुढो ल दिनेश लडिएला है, बिस्तारै बिस्तारै युक्कुरी है। ल बिच बाटोमा चाहिँ भाइहरू भेटियो। केटाहरूलाई डरै छैन लड्ने, अह लामा लामा छ नि त केटाहरू। ल गाडीहरू पुरै हिउँले ढाकिया छ है। बिस्तारै बिस्तारै वरिपरि यस्तो छ अवस्था होइन। हामी पुगिन्छ कि पुगिँदैन? हिँड्दै पनि चिप्लिरहेको छु यार म यार। सुनिल ग्रिप छैन नि त जुत्तामा है।
होइन, तपाईँले साइकल बोकेर लानुपर्ने त भने साँच्ची एकैछिनमा पुगिहाल्छ, के हुँदैन अहिले त।
होइन होइन, हिउँको बारेमा भन नि त, तिमीलाई कस्तो लाग्छ हिउँ?
ए हिजो भन्दा अब ठिकै लाग्छ भन्नाले पर्ने बेला राम्रै हो, परेर एक दुई दिनपछि अलि गाह्रै हुन्छ होइन।
पर्दा हेर्न मजा हुन्छ, पर्दा चिसो लाग्छ कि लाग्दैन?
पर्दा चिसो त हुँदैन, त्यो अलि अलि मजा आउँछ। फेरि अर्को दिन साइकल चलाउँदा खस्या खसे हो।
अर्को दिन चाहिँ है।
अस्ति म कामदेखि घर आउँदा होइन 5 चोटि खसेँ एउटै ठाउँमा।
म हिजो यहाँ पनि लडेको यार त्यो एरियामा। ल साथीहरू, तर यार सोचेभन्दा बढी त परेको होइन रहेछ। म त सेन्दाईको पहिलाभन्दा बढी परेको होला सोचिरहेको, पर्नु त परेकै हो नि होइन।
अस्ति परेको सब।
अस्तिभन्दा यो सेकेन्ड टाइम खतरा पर्यो। अब यो फाइनल हो क्या भाइ। ल जाँदैछन् हाम्रो बहिनीहरू पनि स्कुलतिर। ऊ त्यहाँबाट मलाई खिच त अलिक पर गएर होइन, यसरी देखा, म चिप्लेर देखाइन्छु ल। पक्र त, यसरी देखाइदिए पनि हुन्छ। अलिक पर पारिपट्टि जाउँ सुरुमा, अनि उहाँबाट मलाई खिच ल।
ए
गाडी चिप्लिरहेको छ यार।
अनि यस्तो भए जमिहाल्छ नि।
पर जाउँ त,
कस्तो क्यामेरा फ्रन्ट छ कि ब्याक छ?
उतो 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 कारबाट मलाई खिच्देऊ।
क्यामेरा फ्रन्ट छ कि ब्याक छ?
फ्रन्टमै छ, हेरेर खिच न मलाई। ल तलबाट चिप्लिदिउँ।
सबिन दाईको अब यहाँ स्किल हेर्नुपर्ने हुन्छ हामीले।
चिप्लियो ल, चिप्लो छ बाटो,
काटेर हाल्नु जाऊँ त,
यहाँभन्दा चिप्लो त्यहाँ छ यार।
टाइम नै भइसक्यो।
जाउँ भ्याइहालिन्छ। म चिप्लिदिन्छु ल एकचोटि यहाँ, ल यहाँहरूको लागि। यही हामी बिच बाटोतिर आइसक्यौँ है। हिउँले चाहिँ कारहरू, घरको छानोहरू चाहिँ सेतामै छ। टोपी हराएछ मेरो, टोपी हराएको हुनाले मैले चाहिँ लाउनै पर्यो है। ज्याकेटको टोपी, दुईवटा ज्याकेट लगाएर आएको छु। वरिपरिको माहौल यस्तो छ। सुनिल भाइ अगाडि हिँडिरहेछ। ल पुरानो घर, ल जापानको पुरानो टाइपको घरमा पनि छ हिउँ। अब यो चाहिँ के हो, यो प्राइभेट प्रोपर्टी होला।
घाम नि परिरहेछ भनौँ।
ल केही बोल भाइ,
के हो,
केही भनिदेऊ दर्शक महानुभावहरूलाई।
मौसम दामी भयो, घाम नि परेछ, हिउँ नि परेछ होइन।
यो चाहिँ धेरै के अरे गाडी हिँड्ने भएर यस्तो ठाउँको चाहिँ पगालिदिइहाल्छ। अनि चिप्लिने नै यहीँ हो।
अनि
यस्तो सेतो सेतोमा बरु साइकल हाँक्न सकिन्छ, यस्तोमा हो नि त चिप्लिने। हो ल यता नि छन् साथीहरू, राजन ए कृष्ण र राजन। ल जाँदैछ है, लडेला है, म बनाउँछु नि फेरि भिडियो लड्यो भनेर। हो यता हेर त एकचोटि, मैले त्यो चस्मा किन ल्याएको थाहा छ? यो चस्मा हो, हिउँले गाह्रो भयो तिमीलाई आउँदा साइकलमा,
अनि
आँखा दुख्छ है।
आँखाभित्रै गएर अनि आँखैमा हेर्नु सक्ने।
अनि त्यही भएर क्या एकछिन चाहिँ भाइलाई लाउनु दिएको छु चस्मा। त्यो जम्मा जम्मी 20 लाखको चस्मा हो। हिउँ पर्न जारी छ। अघि बिहान झन् खतरा परिरहेको थियो अरे कि हिउँ त लास्टै। केटाहरूले डर देखाएर म त हिँड्दै आइदिएको। हिउँ पनि हो, हिजो एकछिन हिउँ पर्दा पनि म चिप्लेको थिएँ क्या एकपल्ट। घुँडामा हल्का घाउ छ, देखाउन मिल्दैन, त्यो भएर चाहिँ साइकललाई खाङ्के नै। 8:45 भइसकेछ। अब स्कुल पुग्नको लागि 15 मिनट बाँकी छ। केटो त्यहाँ पुगिसक्यो भाइ चाहिँ, म वारिपट्टि छु। लगभग हिउँ चाहिँ रहन थालिसकेछ। यो बाटोमा चाहिँ धेरै गाडी हिँड्ने भएले हिउँ चाहिँ यस्तो हुन्छ, अनि बढी हिउँ पऱ्यो भने चाहिँ डोजर लाएर निकाल्छ। हैट, कुद्नुपर्छ अब, अलिक फास्ट हिँड्न थालेँ म। Let's go. हिउँ परेको बेला ट्रेनको लिक यस्तो हुन्छ है ल। यो चाहिँ ट्रेन चल्ने ठाउँ हो, ट्रेनको लिक। ल पुरानो ट्रेन चलिरहेछ। ट्रेनलाई केही हुँदैन किनभने त्यसको आफ्नै बाटो हुन्छ। ल फेरि सुरु भयो बाक्लो हिउँ पर्नलाई, रोकिन्छ कि भने। अब योदोबासी आउँछ, योदोबासी आएपछि चाहिँ स्कुल आइहाल्छ, तर टाइम लाग्छ। 10 मिनट बाँकी छ, अब हल्का कुद्नै पर्ने हुन्छ यार। बाक्लो पर हौ।
यो एरियाको सबैभन्दा बढी लड्ने ठाउँ आइपुगिसकेँ म। यहाँ पुरै साइकलमा यति चिप्लिन्छ कि यो एरिया। अब पख्नु ल, ल यहाँ चिप्लिँदैन त साइकल। यहाँबाट यता टर्न हुने बेला सबैभन्दा बढी चिप्लिने हो। सायद लडी पनि सक्यो होला कतिपय मान्छेहरू। यहाँ के यहाँ ल, यहाँ त थोरै चिप्लिन्छ त मान्छेहरू। साइकलको डामहरू देखिराख्नु भएको होला। लडे लडे पक्कै लडे, म पनि अस्ति लडेँ, हिँड्दै त लडेको अनि। ल आइपुग्यो अब यहाँबाट 2-4 मिनट ल। पूर्ण पूर्ण तिमीले बेच्ने खाजा आज यो खाँदैछ। के हो यो?
हुँ?
के के होला चिन त?
ओनिगिरी र यो चाहिँ के नि?
चिकनको डल्लो,
चिकनको डल्लो। हाम्रोमा यो छैन।
बर्गर भनौँ न, रेडिमेड होइन। अनि ओनिगिरी चिनी हाल ल।
यहाँ आउनु पऱ्यो, हिँड्नु न।
गुलियो जुस चाहिँ, गुलियो जुस।
यो त म जहिले बेच्छु तपाईँको सल्लाह छ।
कहाँ कहाँ जाने अब? खाएर काम पो जाने हो त म।
हिँड्नु न एकचोटि, तपाईँको सल्लाह एकचोटि हिँड्नु, हिँड्नु न।
कहाँ? वेयर यो जापानको फेमस रेडिमेड भात है ओनिगिरी। यो घरैबाट बनाएर ल्याए नि हुन्छ होला जस्तो लाग्यो यार। भातमा डल्लो बनाउने, अन्डा सन्डा हाल्ने होइन, प्याज स्याज हाल्ने अनि पोका पारेर ल्याउने क्या।
चामलमा बहुत भिटामिन कार्बोहाइड्रेट छ।
यसलाई परिहाल्छ 160 रुपियाँ। भात खाएन भने पेट पोल्छ रामेनले मात्र।
म त 4-5 वटा ल्याउँछु आज कोम्बिनीबाट।
3 मान प्राप्त गर्नका लागि हामी यसो आउँदै थियौँ, भत्तले हाल्दैछ त्यतैपट्टि हो लेटरमै।
हुँदै नि
त्यही हो त्यही। किन एकछिन हेरेको हेरे भयो त,
न यो पढेर हो
पढ्नै पर्दैन। त्यता डकुमेन्ट हाल्ने हो, यता चिठी हाल्ने हो। ल के काम जाउँ, खान्छौ? के खायो?
त्यो आज कहाँ कहाँ गएको
पिरो पिरो भयो क्या पेट।
ल गइ सबिन दाइ, म त
यो खाएको यार भनिरहेको थियो उता।
जाने ल, कुरा त्यही हो। त्यो साथीलाई भन नि त, त्यो मलाई लाग्छ त्यो माथिपट्टि हो, तलपट्टि होइन। स्पष्ट बुझिहालियो कि मनी बिनाको रुम भाइले हेरेर रहेछ क्या।
ल
तर त्यहाँ चाहिँ सिङ्गल सिङ्गल मात्रै बस्न पाइने रहेछ क्या।
ल सबिन दाइ, ल घनश्याम दोस्त।
भाडा कति
भाडा त्यही 30 देखि 35 हजारसम्मको
कतिवटा रुम हो?
रुम, एउटा एकजना मात्रै बस्नु पाइने।
फेरि मैले नभन्ने नि त्यो सरफाइ गरेको मान्छे माग्छ नि यार।
अनि होसिउनी नि एकजना चाहियो। काम जान अगाडि एउटा कुरा भन्छु ल, तिमीलाई थाहा छ नि अस्ति एउटा भिडियो भाइरल भयो, मोबाइलबाट बिहे गरेको भन्ने केटा छ नि, भाइरल भयो भनेर खुसी थियो अस्तिसम्म होइन।
ए त्यो मोबाइलबाटै सम्बन्ध विच्छेद भएको होला त्यस्तै।
कसले भन, होइन होइन, सम्बन्ध विच्छेद भएन। के भन्दै थियो भने अब सबै बङ्गालीहरूले जिस्काउन थालेछ के, अनि अब डराएछ, अब मेरो त बिहे नभई डिभोर्स हुने भयो यार भनेर भिडियो डिलिट गर्दै भन्छ यार।
भिसामा समस्या हुने भनेर हो।
होइन भिसामा होइन, उता फ्यामिलीले थाहा पायो भने अब यस्तो यो मजाक गरे जस्तो हुन्छ, मैले बुढी नै भेटेको छैन, बुढीले नभेटी डिभोर्स गऱ्यो भने तनाव हुन्छ भन्दै थियो क्या। त्यस्तो होला त, डरायो त्यो।
बाँडिरहेको थियो
सुरुमा भिडियो भाइरल भयो, खुसी भयो, कोक खुवा भन्दै थियो, आज डिलिट गरिदियो यार, सबैले जिस्काउनु थाल्यो, बुढीले देख्यो भने रिसाउँछ भन्छ। फोनबाट बिहे गर्नु त राम्रो हो त भनेर फकाएको मान्दै मान्दैन, डिलिट गर्दैन भन्छ। पैसा झिक्छु अनि मात्रै डिलिट गर्छु भनिदिएको छु त्यसलाई। 2-3 डलर आएको छ टिकटकमा। अनि बिहान मजाले हिउँ परेको थियो भने अहिले मजाले घाम लागिरहेछ। र अब यो आजको हिउँ चाहिँ सायद सेन्दाईमा अन्तिम हिउँ हुनसक्छ भनेर भन्छ घनश्याम।
खै नहोला, त्यही हप्ता पुरै थियो
छ होइन, यो हप्ता अझै पनि चिसो र माइनसको टेम्परेचर छ, त्यस कारणले फेरि पनि पर्न सक्ला। हिजो त हात त मेरो यार काममा त राइट, साइकल नलिआएको छु म त।
खतम भयो हो। बुझेन
हिजो राति दुईचोटि लडेँ अनि उहाँ चिप्लेर।
कसरी म त हिउँमा चलाएर आएको किन।
कामको औजारहरू चाहिँ तयार भइसक्यो।
खोइ मेरो त छैन त।
तिम्रो पनि होला नि त कतै न कतै त गोजीतिर।
टेप चाहियो, पेन चाहियो, पन्जा चाहियो। ज्यान बनाउँछ अब आजको कामले। ठिक छ अरू?
बढिया। ठिक छ।
अस्तिको पार्टी ठिक थियो नि, अर्को पार्टी पनि गर्ने हो नि त अब। सधैँ सधैँ त्यो योदोबासीमा चाहिँ बाँड्नु पर्ने क्या यो रेड बुल। डेली बाँडे एउटा काम अगाडि चाहिँ खान पाइन्थ्यो। गाह्रो काम छ यो, महँगो चिज सधैँ खाँदाखेरि गरिब बनिन्छ। गाह्रो भएर यो नखाइसकिएन। यति खाएपछि चाहिँ ज्यानमा तागत आउँछ एक्स्ट्रा। 3-4 घन्टा थाम्छ यसले। जिउ गल्यो। हिजो फेरि चिसो लास्टै थियो। चिसोले पनि होला ज्यान अहिले पुरै थकित छ। बिहानदेखि परेको यो हिउँ चाहिँ रातिसम्म जारी छ। फ्यामिली मार्टमा आएर खाइसक्यो रामेन, अब लाग्ने हो। रुम नजिक आइपुगिसक्यो। ल ल त्यही हो, हिउँ पर्न छोडेको छैन। अब भोलि यो रोड यस्तो चिप्लो हुन्छ कि गाह्रो छ। यो महिनाको चाहिँ मतलब विन्टर सिजनको यो अन्तिम हिउँ हुनसक्छ है। 10 बजेर 15 मिनटमा रुम आइपुग्यो। रुमको हालत यस्तै छ, ल हेर्नुहोस्। ए हिउँै हिउँ, बिहानदेखि परेको हिउँ होइन। बिहान यहीँबाट सुरु भएको भ्लग चाहिँ यी हिउँमै आएर टुङ्गियो। भनेपछि कति चिसो होला अनुमान गर्नुहोस् त तपाईँहरू आफै। आइपुगेँ रुम, अब खानासाना खाएर सुत्नुपर्छ, चिसो छ हौ। अब खानासाना खाएर सुत्नुपर्छ, चिसो छ। ल सबैलाई बाई।